यति बेला नेपाली समाजमा राजनीतिप्रति एक प्रकारको वितृष्णा सिर्जना गर्ने प्रयास भइरहेको छ। तर समाजलाई सुव्यवस्थातर्फ लैजाने, योजनाबद्ध विकास र समृद्धिको बाटोमा लैजाने कामको नेतृत्व राजनीतिका माध्यमबाटै हुने गर्दछ। समाजको आर्थिक सामाजिक बनावट जस्तो हुने गर्दछ, त्यसका आधारमा राजनीतिक व्यवस्थाको चरित्र निरूपण हुने गर्दछ। वास्तवमा विश्वमा राजनीतिक प्रणालीहरूको अभ्युदयको सन्दर्भको चर्चा गर्दाखेरि कुनै एक समय यस्तो समय थियो जति बेला मान्छे भर्खरै सभ्यताको युगमा प्रवेश गरेको थियो, त्यति बेला धार्मिक राज्यहरूको अवधारणाहरू चाहिँ विश्वव्यापी रूपमा अभ्यासमा थिए। त्यसपछि राजतन्त्रको अभ्युदय भयो, सामन्तवादको निर्माणसँगै राजतन्त्रको अभ्युदय भयो र लामो समयसम्म चाहिँ विश्वमा राजतन्त्रहरू शासन प्रणालीका रूपमा रहे। त्यसपछि गणतन्त्रको युग आयो, जसलाई हामीले लोकतन्त्रको युगका रूपमा पनि चित्रण गर्ने गर्दछौँ।